सही हो। Yo guys, welcome back to my channel, IBGRG। म गुरुङ र अहिले बिहानको 6:30 हो कि कति कति बजे सुयोग भाइ? कति बजे सुयोग भाइ? मुख धुन आएको तर टाइम भन्छु भनेर यता आएकै म चाहिँ। ओए कपाल त मलाई लोलो ललित जस्तो भएछ, केही छैन, एकछिनपछि मिल्छ यो कुरा चाहिँ होइन। कति बजे अहिले ट्याक्क? कति बजे ट्याक्क?
6:35 दाइ।
ल अहिले चाहिँ 6:35 भएछ। अनि म चाहिँ थाहा छैन, मुस्ताङ आएपछि यत्तिको चाँडो चाहिँ फर्स्ट टाइमै उठेको होला। म 6:35सम्म चाहिँ सुतेको थिएन होला मुस्ताङ आएर, यतिको चाँडो चाहिँ फर्स्ट टाइम उठेको। त्यही हो, अब एकछिनमा अब मुखसुख फ्रेस भएर आउँछु म। दाँत पनि भस भस गरेर साला तट के भएको यार त यहाँ? छ्या, ए ब्रस छ मेरो मुखले मात्र भन्यो भन्ला त। ल केटा बवाल सिनेरी देखियो यार, हेर त हेर त हेर त, आमा हत्तेरिका यस्तो बवाल देखेको क्या। अगाडि राख्नुलाई गएको मेरो यो उता लैदिउनु हो, म नि बाइक अगाडि ल्याएर आउँछु। धन्यवाद। ल केटा यो अब बाइक स्टार्ट हुन्छ कि हुन्न थाहा छैन होइन, तर हुन्छ होला, हुन्छ होला। चाबी पनि छिरेन क्या भोसडीको त यार। यिनीहरूको फेरि कस्तो छ भने चाबी हल्का थिच्नुपर्छ होइन, हल्का। ए म्याछाहरू के हो ट्रोल हाने चाहिँ क्या छ? अँ के छ भाइ? हाँस्दै हिँड्यो त्यहाँ त्यहाँ हौडा रहेछ यार। ओइ माछा खोल त चाबी छिराउन पनि के हो? रोक त माचिसको खोले चाबी अलिकति। ल माचिसको खोले चाबी नै हुन्न त यार, यही चाबी त हो। यो माचिसको खोले चाबी बिहान बिहान चाबीले के गरेछ? अनि यस्तो छ के, चाबी चाहिँ हल्का पुस गर्नुपर्छ के, माचिकोन जस्तो ऊ भयो त्यो कि सजिलो हुन्छ कि स्टार्ट चाहिँ। ए अफ भइदिएर। हल्का रेस मात्रै लिएर छोडिदिने, धेरै नलिने के, बिहान इन्जिन ठिक हुँदैन, त्यो बुरुम बुरुम गर्नु हुँदैन कि, बुझेनौ केटा। ल ठिक छ, बाइक चाहिँ स्टार्ट भयो मजाले। वान साइडमै भएको थियो तर मैले चाहिँ रेस नलिएर चाहिँ निभिहालेँ कि दुईचोटि। यस ठिक छ बाइक चाहिँ, बाइकले चाहिँ धोका दिने चाहिँ चान्सेस होइन नि। बिहानको भ्यू यस्तो छ, गाडी तलतिर जान रेडी, मार्फाली कान्छा। तेरिका भिजिट मुस्ताङ। मासल ट्याक्सीहरू पनि टन्नै देख्छु त मुला। ओहो ट्याक्सीको नाम चाहिँ किङ किङ रहेछ है, पाँच क्याब। यस्तो छ हालत यताको चाहिँ, यस्तो छ दृष्टिकोण। बाइकहरू सबै रेडी है, सही हो। यहाँ त मासला कुकुरको ऊन पनि हुँदो रहेछ, हेर त। ए आमा हो त यार, ज्याकेट बनायो भने कस्तो हुन्छ होला है, हेर्न। ए के हो यसको गना है के हो? नगना रहेछ कसम, गना छैन, यति नै गना छैन यो कामेको हो बाबु। केटा यसको नाम चाहिँ टाइसन, माइकल टाइसन। हेर केटा हो, भेडाको ऊन होइन मुजी, कुकुरको ऊन जस्तो। ए अँ टाउको ल केटा भेडाको ऊन है यो। हेलो के छ? चुप्पा खानु आउँछ अरे। ल केटा चिया आइसकेको छ ट्याक्क, केटाहरूको चाहिँ त्यहाँ। तर केटाहरू कहाँ छ कहाँ छ नि गायब। ल केटा फाइनली हामी आएर चल्दै छान लाग्यो। अब चाहिँ मुक्तिनाथ दर्शन हान्छ क्या अरे। सागर दाई चाहिँ आफ्नो काम गर्न गइसक्यो क्या अरे। अरू चाहिँ त्यस्तै छ। अब डाइरेक्ट मुक्तिनाथतिर गएर भेट्टाम्स। अहिले चाहिँ समय भएको छ कति बज्यो? म चाहिँ 8 बजेर 16 मिनट भयो त। ओ मामा गए।
लगडा चल्लिस। अब हाम्रो के भन्छ अरे, डेस्टिनेसन रहेको छ मुक्तिनाथ मन्दिर। मुस्ताङ आएपछि मुक्तिनाथ मन्दिर चाहिँ हामी जानै पर्ने हुनेछ। मुक्तिनाथ मन्दिरको चाहिँ अनि मुक्तिनाथ मुस्ताङको चाहिँ सबभन्दा राम्रो कुरा भनेको चाहिँ यहाँ चाहिँ विकास चाहिँ एकदम चाँडो हुन्छ के। जस्तै अगाडि देख्न सक्छ होइन, यो अलकत्रा हो कि के हो कुन्नि लैरहेछ माथिको बाटो बनाउँदा। अनि धेरै यतासम्म बाटो पनि बनिसकेछ अरे। अहिले देखिहाल्छ त्यो बाटो त यार, बाटो त यार यस्तो फास्ट बनाउँछ नि यतातिरको त। हेर त यहाँ पनि उस छ क्या, के भन्छ अरे, उता बाटो बनाउनको लागि चाहिँ पुरै यो सामानहरू लैरहेछ क्या अरे, त्यही हो। ओहो आमा त लास्ट नजिक छ यार मुस्ताङ त पोखराबाट यार। यहाँ पनि पिच बनाउन लागिसक्यो रहेछ। ए यो पनि पिच हुने भयो यार। आमामा त पिच बनिसक्यो रहेछ त यार। ल अस्ति भर्खरै थियो र यो पिच, अस्ति आउँदाखेरि त थियो र, जहाँ पनि पिच बनाइसकेछ यार। ल साइको हान्छ त यार, जताततै पिच। ल केटा बाटो चाहिँ होइन होरियो चाहिँ ग्राभल थियो कि पिच चाहिँ थिएन, अलिकति त्यो ढुङ्गा सानो सानो ढुङ्गावाला बाटो थियो। यो पनि पिच बनिसक्यो रहेछ यार। ल साइको भइदियो यार म त यार। तिमीहरू होइन ढाँटे होइन, एक महिनापछि आयो भने अर्को ठाउँमा विकास कि यो भनेको त राम्रो हो नि त। जुन चाहिँ हामी नेपालीहरू भन्दा नि मैले चाहिँ यस्तो नेपालीहरूले यस्तो कुराहरू फिल गर्न पाउँदैन के। यतिको बाटो पोखरामा बनाउनु लाग्यो भने चाहिँ पोखरा जस्तो ठाउँमा के सिटी हो नि त त्यो त मुजी होइन। जे भने नि हाम्रो मुक्तिनाथ मुस्ताङहरू त अलिकति भिलेजमै गनिन्छ नि त, तर सिटीभन्दा चाहिँ बवालै छ के। कसम यार यहाँ के छैन र यार, ल्यान्डस्केप हेर केटा हो होइन, बाटो त्यस्तै छ यार। बाटो खत्तम भनेको चाहिँ यो हाम्रो लेतेभन्दा हल्का तलसम्म छ होइन, अलिकति खत्तम, त्यति साह्रो खत्तम त होइन, ठिक्कको खत्तम होइन। त्यहाँपछि त ल मुला। ए फेरि अर्को कुरा चाहिँ के राम्रो छ भने यतातिरको चाहिँ मैले फिल गरेको चाहिँ पोखरामा नि बनाउँछ, यत्तिकै बाटो बनाउँछ होइन, तर पोखराको बाटो चाहिँ 6 महिना नपुग्दै ढुस हुन्छ के। यहाँको बाटो चाहिँ म चाहिँ लङ लास्टिङसँग टिक्छ, झुकेर पनि ढुस भएको त मैले थाहा भएको छैन। ढुस भइहाल्यो भने चाहिँ फेरि बवाल बनाइहाल्छ के। ओ आयो केटाहरू। ओहो ओ माका कस्तो कुदाङ्समा गएको केटाहरू। सुयोग भाइले मिठो क्यामेरा खिचिरहेछ। लगडा अहिले चाहिँ हामी कागबेनी र उसको उसमा आइसकेका छौँ। यो यताबाट गयो भने कागबेनी हो के अरे, यताबाट मुक्तिनाथ जान्छ। हुन त यताबाट पनि जान मिल्छ, मुक्तिनाथ जान नमिल्ने होइन, त्यही पनि। गयो बाप रे बाप। अबिन भाइ मलाई भिडियो खिच्दै बसेछ कि क्या यार, आउँदै आएन त बे। टाढा टाढासँग देखेछ नि त, भिडियो खिच्दै बसेछ त्यो स्योर कहाँ गएर भिडियो खिचेछ त। हामी चाहिँ यहाँ पुग्यो। लगडा अबिन भाइ पनि आयो। आमा रट्टिँदै बत्तिँदै। ओ बाका, ए राइडर चेन्ज रहेछ त यार। ए अघि नैबाट राइडर चेन्ज रहेछ खास। गयो। ए होइन, अबिन भाइले चलाइरहेछ बे। हामी पनि चल्दिस, मिठो देखेकै है। यसलाई त भाइले मिठो रिल्स बनाउँदैछ बे। आमामामा, यो हो नि त मजा भनेको केटा हो। सबले आफ्नो हिसाबले मजा गर्छ होइन। कोहीलाई अब हेर्न मात्र मजा लाग्छ त, कोहीलाई फोटो खिच्न, कोहीलाई टिकटक बनाउन, कोहीलाई के कोहीलाई के यताउता होइन। तर मेरो चाहिँ रिकमेन्डेसन चाहिँ फोटो भिडियो चाहिँ जति सक्छ त्यति बनाऊ, जति सक्छ त्यति, जति सक्छ त्यति बनाऊ है। त्यही हो मेन रिकमेन्डेसन चाहिँ मेरो चाहिँ। किनकि अब मलाई मेमोरी फुल हुन्छ भनेर फोटो नखिच्ने होइन केटा, खिच्ने मजाले खिच्ने, पछि मेमोरी त हुन्छ यार, नराम्रो लाग्छ भने पछि डिलिट गर्ने के छ र होइन र। त्यही हो, फोटो चाहिँ खिच्नुपर्छ है। त्यो त रिल्स बनाउँदैछ तल, रिल्स खिच्दै बसेछ, फोटो भिडियो खोज्दै बसेछ भोसडी। कहाँ मैले ट्राई गरेको पहिला सकिनँ, ठाडै छ मुला हेर्दा मात्र। ल केटा अहिले चाहिँ हामी सेल्फी डाँडा आइसकेका छौँ। हाम्रो ओमे भाइ चाहिँ हल्का मुनि पुरै रिल्स बनाउँदैछ अघि देखिहालेँ क्या अरे। अरू के भने ए यसले नि बनाउनु लाग्यो भाइ। ऊ सुरु भयो यसको। अँ अँ झोला तल राख्दैन। मरद छ त बा, आमामामामा मरद छ त बा, खाए खाए हो। हैट माचिसको बक्स पोखरै हो कि हौ जिन्दगी। ल केटा यहाँ अर्को ह्यान्डसम पनि आइसकेको हामीले सङ्केत पाइसकेछौँ। बाइकको आवाज आइरहेछ यहाँ।
लुप्सहरू।
ऊ आयो आयो आयो, बाप रे बाप, हजुर हेर त, बाप रे बाप। अँ चर्या
माथि गएर एक बाइकका
आ खिच्दै खिच्दै मासला खिच भाइ।
हो त्यसरी रोडमा मात्रै ल्याउने कि सर।
ए ए ए होइन, रोडको बिचमा बस्यो भने चाहिँ बिचमा बसेर खिच्ने रे। अँ दुईजना बा क्यामेराम्यान बनाएको छ सिद्धार्थ भाइलाई त तेरिका।
सर रोक्ने चिप्लो जान दिउँ। ट्याक्क सर बसेर के भुइँमा ट्याक्कै स्ट्रेट हुने गरेर के रोडको बिचमा हो यसरी।
अँ हेर त आमा पोजिसन हेर त क्यामेराम्यानको यहाँ हेपा।
भाइ हिँड।
अँ हजुर यिनीहरूको त यहाँ भिडियो सुट गर्न ल्याए जस्तो भएछ त सुयोग भाइ मुजीहरू होइन। सेल्फी डाँडा यहाँ बोर्डै छ त, बोर्डमा छैन, सेल्फी डाँडा लेखेको छ। ए मेरो स्टिकर टाल्नु पऱ्यो यार, खाली रहेछ। तेरिका के हो यो म्याउ एन्ड खरायो भ्लग रे केटा, फर्स्ट टाइम सुनेको यार यो त यार। केटा चल्दैछ फेरि। ऊ केटाहरूले खुब भिडियो खिचेछ साला। हालेपछि अबिन भाइलाई मेरो नि खिच्न लगाउनु पऱ्यो, त्यसले राम्रो खिच्छ के। एउटा रिल्स त हाल्नै पऱ्यो नि होइन र, एउटा सेन्टी गीतमा चाहिँ आयो। ल चल्दैछ केटा। ल केटा फाइनल्ली हामी मुक्तिनाथ आइसकेको छ। मन्दिर चाहिँ होइन, मुक्तिनाथ ठाउँ, मन्दिर चाहिँ अलि उता जानुपर्छ। म चाहिँ एकछिन यहीँ बस्छु, हाम्रो ओमे भाइलाई कुर्दै। अबिन भाइ चाहिँ अगाडि नै कता टप्पो हानिसक्यो। अहिले फेरि मेन चाहिँ एकछिन त्यो ओमे भाइलाई कुर्नु पऱ्यो यहाँ। तेरिका अन्त टन्नै गाडीहरू छ त यार, टन्नै मान्छेहरू छ जस्तो छ माथि त यार। ल यता पनि गाडी गाडी, यता नि टन्नै गाडी रहेछ यार। उता त हेर त, ए कति धेरै गाडी हो, टन्नै मान्छे जस्तो छ माथि मुक्तिनाथमा त। ओमे भाइ मुला कहाँ मुन्ट्यो मुन्ट्यो यार, कहाँ गयो गयो होला भाइ। यताबाट हेर्नु पऱ्यो, यताबाट। ए माकुरी त टाढै छ त यार, आएकै छैन मुला त यार। ल केटा एकछिन म यहीँ बस्छु अब ओमे भाइलाई कुर्दै। हैट कस्तो दामी देखेको है, हेर्न भ्यू। ओए यो राजेश हमाल त आउँदै आएन केटा हो यार, यसले त के त कहाँ मुन्टेछ बे, टाढा टाढासम्म अझैसम्म नै आएन यार। अघि नै गएको भयो माथि अविन भाइसँग रैला गर्दै बस्थेँ क्यारे, अब यहाँ कुरेको कुरेको कुरे भयो यार यसलाई त यार। कहाँ के फोटो सेसन हान्दैछ कि त्यो, कहाँ छ हो त्यो त भयो केटा। म चाहिँ चल्दिएँ यार, भरे उतै अविन भाइसँग गर्दै रैला गर्दै बस्छु यार, फोटोसोटो पनि खिचिदिन्छ कमसेकम त्यसले त होइन। अब यहाँ अब उतै जाम भयो, यहाँ धेरै कुरे जस्तो फिल भयो, त्यो सोध्दै आउँछ। हुन त कन्फ्युजन त छैन बाटो जे भने नि। चल्दैछ। हत्तेरिका, कुराउनु पनि लिमिट हुन्छ नि यार। आठ। ल चल्दैछ अब मुक्तिनाथ मन्दिरमा। ओए अफ भयो त बाइक त, टन्नै मान्छे हो जस्तो लाग्यो यार। स्याट ठोकेला यार, ठोकेन, ठोकिन्छ जस्तो फिल भएको थियो, नठोकिँदो रहेछ। उभियो भने चाहिँ ठोकिन्छ यार त्यहाँ। तर यार अविन भाइ कहाँ फेरि अब ऊ अगाडि टुप्पोमै पुग्यो जस्तो छ त्यो चाहिँ मन्दिरनिरै। ऊ ल मलाई चिया बाहेक अरू केही पनि खाएको छैन यार केटा, बिर्सिरह्यो। ल छ्या, कस्तो हिलो यार, सेतो सेतो जुत्ता फोहोर हुने भयो। ए यहाँ लाभा भाइ लोटेको ठाउँ आयो। लाभा यहीँ लोटेको थियो यार पहिलाको पालि यार, यहाँनिर अलिकति यता हो चिया। ओहो है, बिचमा त नहिँड्दै हुन्थ्यो यार, बिचमा हिँड्छ र पो तनाव छ त। हुन त यो बाइक चलाउने ठाउँै होइन होला है। ओहो ल ठिक छ, अविन भाइलाई भेटेर आउँछु केटा हो म यार। माछा हो अहिले त आइ ए माको सागर दाइ कस्तो देखेको यार बाइक त यार। यो माथि माथिको यो झन्डा सन्डा राख्यो भने यस्तो बवाल देखिने क्या ठाउँ। माछालाई क्याफेमा गएर झन्डा झुन्डाइदिन्छु मैले। अँ यार झन्डा किनेर झुन्डाइदिनु पऱ्यो क्याफेमा यार। हो झुन्डाउँछु मैले, अब क्याफे जान्छु झन्डा झुन्डाइदिन्छु। माको रे आइपुग्यो आइपुग्यो है केटा, अझै अफ नगरौँ है। यस्तो विधि त नगर्दै हुन्थ्यो यार, बिचमै यार हिँड्ने त यार अति नै भयो। हत्तेरिका कसम यार, यो धोतीहरू त यार के भन्ने यार, माकुरी यार बिचमै हिँड्छ कि म्याक्सिमम् हिँड्ने भनेको चाहिँ खैरोहरू चाहिँ म्याक्सिमम् धेरै जस्तो छेउछेउमै हिँड्छ होइन, धोतीहरू हो कि म्याक्सिमम् बिचमा हिँड्ने के, आफ्नै बाउको बाटो कसरी हिँडिन्छ यार। कहाँ गयो अबिन भाइ? अच्छा ओ त्यो कहाँ गयो त्यो? ल आइ यहाँ त छैन त बे। अबि कहाँ मुन्ट्यो यो? ल माछाको खोल। केटा फोन पनि उपलब्ध हुन सकेन भन्छ त यार। कहाँ मुन्ट्यो यार यिनीहरू? उतै पछाडि बजारतिर कहाँ पार्किङ गरेर बस्यो कि के गर्यो यार? तेरिका आयो क्या हो साला, आउँदै आएन त अझै यार। मसँग फेरि ओ फोन आयो, फोन आयो अबिन भाइको। ल केटा मलाई अबिन भाइ पनि तल रहेछ यार। है कुन चाहिँ ठाउँमा मलाई फोटो खिच्दै बसेको रहेछ, मैले त देख्दा पनि देखिनँ। त्यो भएर आएको भर्खरै फोन गरेको थिएँ क्यारे माछालाई त तल बल्ल अघि म झाँकुरेको थिएँ नि त्यहाँ पो रहेछ यार। लास्टमा त म त धोती नै तोपी भइदिएर त। ल केटा हामी चाहिँ मुक्तिनाथतिर पछाडि गेट जान छ भने चाहिँ होइन, बाइकमा जान छ भने चाहिँ हिँड्न झ्याउ लाग्छ, अल्छी लाग्छ भने चाहिँ यताबाट जान मिल्छ होइन। अन्त मेरो पहिलाको भ्लगमा पनि छ, त्यो पनि अहिले त्यो पहिलाको भ्लग हेरेको छैन चाहिँ यो भ्लगमा फेरि पनि भन्छ होइन। यताबाट चाहिँ हिँडेर जान मिल्छ क्यारे। अब म चाहिँ अल्छीको ढक पऱ्यो, अब भाइहरू चाहिँ अब को को अल्छी छ को को के छ थाहा भएन, तर सबैजना बाइकै माथि लान्छ, यताबाट जानुपर्छ। यहाँबाट चाहिँ लगभग हामी 7-8 मिनटको राइडपछि ठ्याक्क गेटनिर पुग्छौँ। 7-8 मिनट जति राइड गर्नुपर्छ। अलिकति अफरोड हो, त्यस्तो साह्रो अफरोड चाहिँ छैन, ढुक्कको छ बाटो, खासै नराम्रो चाहिँ छैन केटा, ठिकै छ। त्यति बेरसम्म कुरेर बस्छु म। हात्तेरिका बल्ल आयो कादर खानहरू। कहाँ गयो? भ्यारबुर त गरेछ क्यारे, कहाँ गयो? ऊ आयो आयो राज समालले आउडा यार यिनीहरू त यार। तेरिका कहाँ रोक्नु लाग्यो त्यसले फेरि? ओ यता ओइ, यिनीहरू त मुला त्यहीँ रोक्नु पो लाग्छ त भोसडीकेहरू त यार। कति लेखेर त नि मुला, म कुरेको कुरे गरेर त अलि यता ल्यान, यता माथि जाने हो। हामी हिँड्न सक्दैन, हामी हिँड्न सक्दैन, बाइक माथि लाने। माम्बाहरू एक्लै एक्लै फोटो खिचेर आयो।
ए भर्न भनेको बुढा आफूले सुन्दैन।
म गीत सुन्दै गएको थिएँ नि त, अनि म त यो त यसलाई त देखेन के, यो त पछाडि थियो थाहा थियो, यसलाई देखेन। म त अगाडि हो, म त्यहाँ कुरेको नि टन्नै, अनि यो अगाडि छ क्यारे भनेर आएको झन् ढुक्क। अँ माथि जान्न कसले जे पायो त्यो जान्छ म। ल एउटा बाइक जान्न अरे अगाडि चत्ता ढुक्क जान्छ भाइ। ल जाम। लगडा चल्दिस केटाहरू आइसक्यो भाइहरू चाहिँ। यताबाट बाटो छैन अरे, कसले भनेको ओए माछिकन धन्न चिप्लेको भोसडीको माछा सुरुमै धन्न त्यो पाइपमा चिप्लेको यार होइन। अब चाहिँ उतै गएर आउँछ मलाई केटा, कन्फ्युजन चाहिँ छैन के, सिधै आउने के, बुझ्यो नि। उफ, त्यही 5 to 7-8 मिनटको बाटो हो, धेरै होइन। ल केटा, अनि त्यो मुक्तिनाथबाट क्या हामी ठ्याक्क त्यो गेटबाट 2-3 मिनट राइड हान्ने बित्तिकै यहाँ आउँछ होइन। यहाँबाट चाहिँ माथि जाने है, यहाँबाट 3 बाटो आउँछ कि तल जाने बाटो होइन। हामी चाहिँ यो माथि जानुपर्ने हो। अब माथि चाहिँ अब यहाँबाट चाहिँ 3-4 मिनट ऊ त्यही त हो हामी पुग्ने त, आइ त हाल्यो अनि होइन। यहाँबाट चाहिँ ज्याक्ल धेरै लाग्यो 4-5 मिनट हो, नत्र 4 मिनट 3 मिनटभित्र पुग्छ। आइहाल्यो अब त। ल यहाँ चाहिँ हल्का उकालो छ, त्यहाँदेखि मजाले तान्छ बाइकले, ढुक्क भएर आउँदा हुन्छ। देख्यो नि अप्ठ्यारो छैन क्या बाटो केटा हो, अलिकति चिप्लो चाहिँ रहेछ। हामी चाहिँ अलिकति चिप्लो चिप्लो बेला आएर हो, तिमीहरू आउँदाखेरि चाहिँ अब कस्तो हुन्छ थाहा भएन केटा हो। त्यही भएर हल्का त्यस्तो त्यो हैको बाटोमा चाहिँ बिस्तारै चलाऊँ है, नकुदाम। रिकमेन्डेसन त हानिदिउँ न होइन। ल केटा धेरै लाग्यो, 3 मिनट लाग्दो रहेछ, 3 मिनटभित्र त्यहाँबाट यहाँसम्म चाहिँ आइपुग्दो रहेछ। साला ढोका बन्द छ क्या मुला यार। ल मादाकुली एउटा ढोका बन्द छ त यार। ओए होइन, यो त खोल्न मिल्छ होला नि, खोलेर बन्द गरिदिउँला नि है। लगडा ओम भाइ नि आइसक्यो।
कहाँ त हाल्ने हेराख्दिनँ है।
अँ राख्थ्यो एकैछिन त भित्र है। ढोका बन्द रहेछ भाइ, यो खोल्नुपर्छ यार। ए भरे जाँदाखेरि बन्द गरिदिनु पर्छ नि फेरि, बुदिहाल्छ थाहा पायो भने फेरि।
हो र
यहाँ मामा नि बस्छ क्या आर्मी, आज नरहेछ। यहाँ ठिक छ नि है, त्यत्रो हिँड्नुभन्दा त।
हो,
त्यही 5, 6, 7 मिनटमा त आइपुग्दो रहेछ धेरैमा त्यहाँबाट यहाँसम्म।
तर दुई ठाउँमा त बुलेटलाई त औडा गाह्रो हुँदो रहेछ कि भाइ, दुई तिन ठाउँमा त छोयो नि।
हो ल केटा, बुलेटको एक्सपिरियन्स नै भनिदियो है त्यो बाटो त वर्थ it छ है यो बाटो चाहिँ।
अँ हो कि अँ त्यत्रो हिँड्नुभन्दा त महाकसम।
उता अन्त 15-20 मिनट हिँड्नुपर्छ भाइ, फ्याँ फ्याँ हुन्छ।
अनि
हामी जस्तो अल्छी क्या, अलिकति एक्टिभ भएर त पुग्छ होला।
केही खाएको छैन, खाली पेट।
ए त्यतै राख तेरो त डबल स्ट्यान्ड कहाँ त मिल्छ।
हो त्यही काटिदिनु। दाइ मेरो फोन गरे यार, दाइको बर्थडे यार, ह्याप्पी बर्थडे विस।
प्रार्थना गर्दैछु भन्न। ल ठिक छ।
तिरमा आज यार भगवान कसम ल मैले पाते छ नि, यही भाइ हो, यही भाइ हो मुजी पाते।
ल मा यहाँ 3जना छ, अनि कसले पाद्यो त अनि मा?
म त यहाँ मुक्तिनाथ चढ्न बल्ल उठेर पाते होला, अहिले पाते छैन है भाइ।
मैले त पादे भयो त पादे भनिदिइहाल्छु नि।
ल त केटा अब चल्दैछ। ल केटा यहाँबाट चाहिँ हामी एक मिनटमै पुग्छ मुक्तिनाथ चाहिँ, धेरै टाढा छैन होइन।
फोजी चल्दो रहेछ कि दाइ धन्न। अघिसम्म त
ल ठिक छ, एक मिनट पनि लाग्दैन भाइ यहाँबाट हिँडेर चाहिँ। त्यही त भनेको त अनि।
हो कि दाइ, कस्तो अनप्लान्ड हो कि 5 मिनटमा प्लान भएर कपडा सपडा लाएर हिँडेको।
आमा टन्नै छ यार केटा मन्दिरमा त मान्छे। अल्छीहरूको लागि चाहिँ यो बाटो ठिक छ है। देख्यो नि केटा कति नजिक छ यहाँबाट आयो भने मन्दिर चाहिँ। ल केटा हामी चाहिँ मन्दिर आइसक्यौँ। अनि मन्दिर चाहिँ एकदम हुल रहेछ अहिले। लास्ट टाइम आउँदा खाली थियो यार कसम। लास्ट टाइम आउँदाखेरि 10 जना मान्छे पनि थिएन यार, अहिले त प्याक रहेछ। बाप रे बाप, हेर त केटा मन्दिरको चलफल। ओ माका, इन्डियनहरू बेसी आउँदो रहेछ क्या अरूभन्दा पनि। ए यहाँ त 100मा 80-90% त इन्डियन रहेछ यार। 90% जति त सब इन्डियन छ सायद। सही हो। हामीले एउटा यहाँ अङ्कलले डुब्की हान्नु लाखा, डुब्की हान्छ कि हान्दैन है अङ्कलले? डुब्की हान्छ होला मेबी। हान्न लाग्यो केटा डुब्की अङ्कलले। उता अर्को अङ्कलले त हानिसक्यो रहेछ। ओ हाने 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 हान्यो, हानेन के अङ्कलले डुब्की हान्ला त? हान्यो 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 हान्यो। यो त झेलीवाला डुब्की भयो यार केटा हो, झेलीवाला डुब्की भयो यार यो त यार। अबि यो त भएन यार, पारी पनि कटेन यार। अङ्कलले डुब्की हानेन केटा हो। जसले हान्यो भन्ने गेस हानेको थियो, you're wrong. हाने छैन कसम अङ्कलले। ऊ अङ्कलले डुब्की हानेन। यो अङ्कलले हान्छ कि हान्दैन ल भन केटा हो। भयो यार, अङ्कलले त भोलि हान्छ जस्तो छ त। ल केटा अब भित्र त मन्दिरभित्र त अब त्यस्तै छ, लाइन यति लामो छ। हामी माथिबाट नै बाहिरबाट यसो दर्शन सर्शन हान्छौँ होइन। अनि सबैजनाको लागि हामी मनोकामना माग्छौँ। त्यही हो, सधैँ माग्ने एउटै मनोकामना केटा हो, स्वास्थ्य राम्रो हो, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो होइन। मेरो फ्यामिलीको, मेरो केटाहरू, मेरो केटीहरू चाहिँ के, मेरो केटीहरू भन्दा त अलिकति नराम्रो सुनिँदो रहेछ। अनि दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई, अङ्कल आन्टीहरूको लागि राम्रो के भन्छ अरे, राम्रो प्रार्थना गर्दछौँ हामी, बाहिरबाट गर्छौँ हामी चाहिँ सक्क। ओ मुक्तिनाथ मन्दिर, ओ माका, ओ छुम मात्र यार, आमामामा छुन नि सक्दैन यार कसम। 4-5 हजार छुने बित्तिकै ढुस हुन्छ। हो हिँड्यो हिँड्यो सक्छ। ए बा फर्स्ट टाइम हो भाइ यार। यिनीहरू त यहीँ अड्क्यो त यार खोइ। अँ अब त्यही हो भयो, सक्यो। खै केटाहरूले सक्दैन जस्तो छ। ल केटा, ए हामीलाई पानी छुन भोलिसम्म भोलि लाग्ला जस्तो छ त, कन्फ्युज भयो केटा। ल रेकर्ड भइसक्यो।
ल ओहो ओहो, ल उता अबिन हेर।
छुँदा यस्तो गर्छ भाइ, यहाँ डुब्की हान्यो भने कस्तो हुन्छ?
होइन, म रेडी भएर आएको भए बस्दै आएको तपाईँ हानिदिन्थे।
म नि म लास्ट टाइम हानेर हो।
आमा हिरो टिकाहरू माग्न मिल्दैन।
त्यो त बाहिरबाट गर्न रोक्न। ल केटा हामी अगाडि जान्छौँ अब चाहिँ। अब यो चाहिँ भइहाल्यो लेजेन्ड। आमामा जाम जाम जाम। ल केटा हो दर्शन। त्यो निक्लिने ढोका हो भाइ, अगाडिको ढोका उता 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 ढोक्न बाहिरबाट।
आमा सक्ने हो यार दिदीहरू त यार, आन्टीहरू त डेन्जर हो यार सब। आन्टीहरूले चाहिँ डुब्की हान्यो, यो अङ्कलले त हानेको थिएन। आन्टीहरूले त ल्याम्म ल्याम्म डुब्की हाने यार। कति चिसो छ होला सोच न भाइ, ज्यानैभित्र हाल्नुपर्छ है सब। हात होइन त्यहाँ हेर, अब त्यहाँ कस्तो जाडो हुन्छ अबि। ऊ हेर त, हेर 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 कस्तो डेन्जर डुब्की हान्छ। हानेन, टाउको छिराएन।
टाउको पनि छिराउनु पर्छ।
अँ, ज्यानै यस्तो छिराउने हो खास।
सुत्ने हो कि होइन? त्यहाँ कोइन फालेर कोइन निकाल्ने होइन?
डुब्की सब छिराउने हो कि। हेरे यता यता हान्छ कि। हान्यो हान्यो, ए हानेन राम्रोसँग, सब हान्ने हो क्या। यो दिदीले प्रोपर हान्छ है, यो दिदीले सब हान्छ जस्तो लाग्थ्यो। हानेन यार। ऊ ए हानेन अझै राम्रोसँग। ल ठिक छ, त्यति भएर नै हानेको केटा, यस्तो कुरामा जज गर्ने होइन होइन, त्यही हो। यो चाहिँ अब मन्दिर भइहाल्यो क्या अरे, बाहिरबाट भगवान्लाई दर्शन। कि छिर्दिने हो, खाली छ क्या अरे। ए बा, यस्तो छ युवाहरूको हालत। सेल्फी खिचौँ न यस्तो गरेर मुक्तिनाथ मन्दिरलाई यस्तो। ए ला त भाइ, यसो थम्नेलको लागि त खिच्नु पऱ्यो नि एउटा। आ बवाल बवाल। ऊ यताबाट नि आमा खोइ कस्तो रे दर्शन भाइ? अँ ए ए बा, अर्कोले दर्शन। आमामामा, यता त अगाडिबाटै दर्शन। है खुब अरूलाई खिच्न लागेको थिइस् त अघि होइन, अब खिचु त्यहाँ हेर पोजहरू। अँ
बम बम बोले।
तेरिका मरद छ त। खोइ त सुयोग भाइ, नो फोटो। अँ सुयोग भाइ। ल केटा, मुक्तिनाथ आएर मिठो दर्शन पनि हान्यो। अब चाहिँ हामी चलिहाल्ने, हामीसँग समयको एकदम अभाव छ, किनकि घर घर आज हाम्रो पिसी सेटअप पनि गर्न छ, फुल सेटअप, त्यही भएर त्यस्तै छ। अहिले चाहिँ समय रहेको छ 10 बज्न लाग्यो क्या हो नि, 9 कति हो भएको थियो क्या रे, यस्तै छ। ल केटा, अब चाहिँ यहाँबाट चल्दैछ क्या रे नि, यहाँबाट आएर गछ भने चाहिँ यो बन्द गर्न चाहिँ नबिर्सिनु होला होइन, किनकि भोलिको दिनमा हामीले अब आउने जाँदाखेरि पनि खुल्लै छोडिदिने भएन भने यहाँको मान्छेहरू पनि रिसाउँछ, मामाहरू को हुनुहुन्छ यहाँको स्टाफ होइन, अनि चापी लगाइदियो भने चढेर जानुपर्छ, चढेर जान नै मिल्छ क्या र, पछि झन् चुचु चुचु राख्यो भने तनाव मात्र हुन्छ। जे अहिले चाहिँ राम्रोसँग राख्दैछ नि त, यो खोल्न मिल्छ, आफैले बन्द गर्न मिल्छ। सो यसमा चाहिँ प्लिज प्लिज बन्द गरिदिनु होला होइन, किनकि उनीहरूलाई सजिलो गरिदियो भने हामीलाई पनि सजिलो गर्छ नि त, त्यही हो होइन। यति नै हो केटा, अब चल्दैछु, केटाहरू सबले बाइक साइक फर्काइसक्यो क्या अरे, म पनि अब चल्दैछ। आयो आयो, बाप रे बाप, मरद ल्याएछ त। ओए ओए त्यसलाई हेर त, ए बा ओमे भाइलाई पछाडि ए बा चिजको कोर गयो गयो जाम हिँड।